अलिकति सक्यो सब। झुन्ड्यो भने चाहिँ के हुन्छ थाहा छ? काँक्रालाई आँखी डाइ लाग्दैन अरे हो।
खाने अन्त चारजना।
मजाले फल्दो रहेछ यहाँनिर। अलिकति कुदाउनु चाहिँ पारा ल्याएको छ, तर बिस्तारै कुदाउनु चाहिँ लागिरहेको छ एउटा गट्टा। यहाँ छ डेलो पनि। ल, चिया खानुपर्छ तातो तातो। गाई पनि दुहिसकेको छु है, अनि डायरी जानुपर्छ चिया खाएर चाहिँ।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई।
यो फोन भित्र राख्यो। गएको म अब डायरी। अब चाहिँ डायरी जान्छु है, बिहानको ड्युटी।
गुड मर्निङ सबैजनालाई, नमस्ते।
चाहिँ उठ्नु पाएको छैन, साइकल सुरु भइगयो हो। जस्तो उठ्यो त्यस्तै साइकल समातिहाल्छ, चिया पनि खाँदैन हाम्रो भाइले।
ब्रेक हान्नु हुँदैन।
ब्रेक लाउनु हुँदैन नि, ब्रेक लगाएन, ब्रेक लगायो भने चक्कै कुद्दैन। ल, बिहान बिहान चाहिँ मौसम खुल्ला भइरहेछ है। पानी पनि परेको छैन अहिले चाहिँ, एक दुई दिन भयो हल्का मात्रै पर्दैछ, झ्यार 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 मात्रै आउँछ अनि बन्द भइहाल्छ हो पानी चाहिँ। त्यो पारीतिर पनि खुल्ला भइरहेको छ। आज चाहिँ साइमन भाइ पनि आएको छैन है, अनि एक्लै जाँदैछु म चाहिँ। आम्मामा, यो चाहिँ अलिकति उकालो, यहाँ चाहिँ अलिकति उकालो साह्रो पर्छ। काँक्राको झ्याल चाहिँ यहाँ डरलाग्दो छ है, फल्नु पनि डरलाग्दो फलेको छ है, यस्तो छ यहाँनिर। मजाले खल्ला भइरहेको छ आज चाहिँ, उकालो ड्याम्मै मजाको भइरहेछ है, मजाको भइरहेछ नि। अनि त्यो चाहिँ देख्ने डेलो है, यो चाहिँ डेलो हो। पारी पारी दार्जिलिङहरू पनि देख्छ है, यो पारी देख्ने चाहिँ दार्जिलिङहरू अलिअलि अलिअलि देखिरहेछ है, यो चाहिँ दार्जिलिङहरू हो। सबैजना आयो क्या आज? के आएको छैन? के भयो? हँ? डायरी पनि आइपुग्यो। पनि जर लिएर आइज नि तल। जा त रुकुम। एकछिन। बिहानदेखि सुरु गरे यिनीहरूले साइकल। कुदाउनु थाल्यो भाइले साइकल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ बिहानको ड्युटी पुरा गरेर घर आइसकेको छु है। नानीहरू त्यहाँ साइकल खेल्दैछ, प्र्याक्टिस, बिहानदेखिको प्र्याक्टिस छ। अनि भाइले चाहिँ निकै पारा ल्याइसक्यो, तर बहिनीले चाहिँ पारा ल्याएको छैन है, खेलिरहेको छ तिनी। अनि आजको अब दिनभरिको भिडियो है, सो के हुनेछ हेर्दै जाउँ है। यहाँ चाहिँ साइकल प्र्याक्टिस हुँदैछ दिदी भाइको हो। दिदीले चाहिँ अब जान्दैन, भाइले चाहिँ मजाले कुदाउनु थाल्यो। भाइले चाहिँ पुरै पारा ल्याउनु थाल्यो नि त। दिदी चाहिँ छैन हौ, कुदाउनै सक्दैन दिदीले, साह्रो पर्छ दिदीलाई चाहिँ। भाइले चाहिँ मजाले कुदाउँछ, तेर्सोमा पनि उकालोमा मात्रै साह्रो पर्छ त्यसलाई। भाइले चाहिँ मजाले कुदाउनु थाल्यो, दिदी चाहिँलाई चाहिँ साह्रो पर्छ। अलिक त पारा ल्याउँदो रहेछ है त्यसले नि। ऊ त्यसलाई स्टियरिङ ब्यालेन्स छैन। हेर, भाइले मजाले कुदाउँछ नि ऊ। बडीगार्ड त चाहिन्छ नि अन्त, गाडीहरू आउँछ। यो चाहिँ हाम्रो बेलायती फर्सी पनि छिपिँदो रहेछ है। पारी धुममा बसेर कस्तो मजाको देखिरहेको छ हेर्नुहोस् है। मजाको चक्क भइरहेछ है धुम्म टक्कै बसेरै। भाइले मजाले कुदाउँछ नि, ऊ दिदीलाई साह्रो पर्छ। ऊ पुरै उयो हेरेरै कुदाउनु थाल्यो भाइले, जतासुकै हेऱ्यो भने ऊ मजाले कुदाउनु थाल्यो। अब चाहिँ घाँसमा लागेको है गाई बाख्रालाई। योपालि चाहिँ हाम्रो खोर्सानी चाहिँ खत्तम भयो हेर्नुहोस् है। सबै यहाँ पनि यस्तो मजाले फल्दै थियो, सबै रोग लागेर चाहिँ सबै मर्नु थाल्यो है। यति मजाले आएको थियो यहाँनिर बोट फर्स्टमा तपाईँहरूलाई देखाउँदा चाहिँ अब यहाँनिर यति दामी थियो है। अनि यो खुट्टीहरू गाड्दा पनि यति राम्रो थियो। अहिले चाहिँ सबै रोग लागेर यसरी मर्नु थाल्यो खोर्सानी चाहिँ, यो खालको रोगले चाहिँ है। अब चाहिँ खोर्सानीहरू चाहिँ एकदमै नहुने रहेछ बारीमा चाहिँ है, सबै त्यहाँ पर पनि मर्दैछ हो। आज घाँस पनि यतै काट्छु अब यो अरे यता है सफा गर्दै। अनि यो खोर्सानी त सबै प्रायः प्रायः त मरिसकेको छ है, खोर्सानी राम्रो पनि छैन। यसरी बोटहरू सबै मर्दैछ है। यहाँ चाहिँ अलिक राम्रो छ र पनि यहाँ पनि अब त्यस्तो खास त होइन है, सबै मर्दैछ मर्नु चाहिँ हो। अब चाहिँ घाँस पनि काटेर यहाँनिर थुपारिरहेको छु है, अनि भारी हाल्नुपर्छ। लु घाम पनि लाग्न थाल्यो अब चाहिँ, घाम लागेपछि त अलिक गरम पनि हुन्छ है। यहाँ पनि थुपारिरहेको छु, त्यहाँ पनि, त्यहाँ पर। अब चाहिँ भारी हाल्छु। ल भारी पनि पुग्यो अब चाहिँ है। के बिग्न माछा राखेको आम्मामा, लु हेर्नु त
खाने अन्त चारजना, तिनजना।
माछा चाहिँ कम्ती राखेन रहेछ रन्जुले है,
यति त मै खाइदिन्छु।
खानै नपाएको रहेछ नि त है मान्छे।
यो बाउ छोरीहरूलाई।
माछा बनाउने अरे, यो चाहिँ बेलुका खानु
यो त निकाल्दैन मैले, जानेन त यता।
के निकाल त्यो कान के फ्राई गरिदिएको?
कान हो कि के दुई पड्किन्छ होला है।
पड्किन्छ नि माछा फ्राई गर्दा, पड्किँदैन अन्त माछा फ्राई हुँदैछ यहाँ चाहिँ।
अनुहारमा आउँछ।
अनुहारमा आयो भने चाहिँ
अस्ति निधारमै पोलेको थियो।
पोल्छ नि अनुहारमा त। लु माछाको सुप पनि रेडी भइसकेको छ। पानी पर्ला जस्तो हुँदैछ, पुरै उँभोबाट चाहिँ धुम्म भएर आउँदैछ है, कालो भएर। ल म चाहिँ यहाँनिर फुल रोप्ने ठाउँ बनाउँदैछु। यहाँ भित्र साइडमा चाहिँ तिते चाङ्गे भन्ने फुल तल रोप्नेहरूलाई पनि भइरहेको छ है। अनि त्यो रोप्नुको लागि जग्गा बनाउँदैछु। त्यो फुल चाहिँ यति दामी छ है, ठुलो ठुलो थुङ्गा भालेको स्योर जस्तै फुल छ नि त त्यसलाई चाहिँ। ल म चाहिँ बारीमा गएको, पानी आउनु स्टार्ट भयो। बारीमा चाहिँ अलिअलि काँक्राहरूलाई थाङ्रा लाउनु छ है। अनि गाई पनि गरिरहेछ, दाना सेलाइरहेछ, दाना दिने टाइम पनि भयो नि त। पुरै कालो भएर आयो, पानी आउला जस्तै छ। पानी आयो भने चाहिँ बिजोक हुन्छ फेरि काम गर्नु। बारीमा मात्रै आएको पानी आउनु सुरु भइगयो, अब काम गर्नु नदिने रहेछ। अब एकछिनमा आउँछु, पानीले भिज्छ बारीमा, पानी रहेर मात्रै आउनुपर्छ। अब पानी आउनु सुरु भइगयो है। लु बट्टाङटाङ पानी आउनु सुरु भइगयो नि त अन्त। आम्मामा, लु पानी आयो नि त अन्त। त्यो उयो पढाइदिनु पर्छ नि सिसा उठेर भने, उयो सिसा उठेर जाउँ न। आयो, पानी हत्तु उकालो कुदेको।
के काँक्रा रोप्नु पर्दैछ नि, हेर्नुहोस्।
काँक्रा ए आज खोर्सानी नरोपौँ ल, काँक्रै रोपौँ, काँक्रै रोप्नु
ल सबै खोर्सानीले त अन्त हो। त्यो त सुकेको पो छ त थाङ्रा, तलबाट दाउरा ल्याएको मैले।
के आउने।
हुन्छ लगाइदियो भने त छेउमै सपोर्टर लगाइदिनु नि।
काँक्राको झ्याङ चाहिँ डरलाग्दो छ, तर काँक्रा चाहिँ फलेको छैन यसमा।
झ्याल चाहिँ यस्तो दामी है, यस्तो छ, भर्खर भर्खर फल्नु सुरु हुँदो रहेछ। यतातिर माथितिर है, त्यहाँतिर अलिअलि फल्दो रहेछ, भर्खर भर्खर चाहिँ चिचिला लाग्दो रहेछ। गङ्गाटा यहाँ हो न, यहाँ हालिदिनुपर्छ। यहाँ चाहिँ रन्जुले घाँस काट्दा काट्दै गङ्गाटा पायो अरे। खोइ इस गङ्गाटा रहेछ यहाँनिर है। यो चाहिँ अब यसलाई बाँधेर चाहिँ काँक्रामा झुन्डाउनु पर्छ कि, काँक्रा पुरा गङ्गाटाको खुट्टा जस्तै फल्छ अरे भन्छ, भन्नु चाहिँ।
मसँग लडाएको
हेरौँ अब यसलाई।
मर्छ त अन्त, त्यसरी झुन्डाइदियो भने त मर्छ त अन्त।
त्यसरी झुन्डाउनु अरे हौ। यसरी चाहिँ बाँध्ने, खुट्टामा बाँध्ने है।
अन्त के खान्छ त्यसले चाहिँ?
अच्छा हो,
हल्का बाँधिदिने, मर्छ नि।
मर्छ नि अन्त, गङ्गाटा त मर्छै मर्छ नि अन्त। काँक्रामा झुन्डाउनु पर्छ अरे हो।
लु पाएको अरे
काँक्रामा झुन्डायो भने चाहिँ के हुन्छ थाहा छ? काँक्रालाई आँखी डाइ लाग्दैन अरे हो।
बिच्छी जस्तै देखेँ, कत्रोबाट है बिच्छी जस्तै देखेको होइन।
अन्त उयो के अरे उयो पुरा फल्छ अरे काँक्रा चाहिँ। कुन छ उयो झ्याङमा झुन्डाउनु कुन छ?
उयो झुन्डाइदिनु यो उठाउने यसलाई।
यसलाई यता लानुपर्छ ल।
ल झुन्डाउनु लग्यो अब, बिचरा जिउँदै मारी पठायो अब। यहाँ मजाको फल्दै रहेछ त काँक्रा त है, बाँदरले लगिदिइहाल्छ हाम्रो त है। यहाँ पनि फल्दो रहेछ।
अन्त काँक्रा देखाउनु बोलाएको यसरी झुन्डाउनु पर्छ काँक्रा गङ्गाटा।
ए
काँक्राको चिचिला त पुरा लाग्दैछ नि। अब चाहिँ ल यसरी झुन्डाउनु पर्छ हो।
ना
ल यो गङ्गाटा चाहिँ हामीले काँक्रामा पनि झुन्डाइदिइसकेको छ है। अनि यो चाहिँ अब आँखी डाइ लाग्दैन अरे, यो काँक्रा पनि पुरा फल्छ अरे। हेरौँ अब
सुसाइड गरे।
आँखी डाइ नलागि नि काँक्रा त मजाले फल्दो रहेछ त्यहाँनिर त हो।
ऊ माथि हेर्नु, चिचिरा थुप्रो छ एउटा दुइटा।
अहिले चाहिँ उख्रिदिनु पनि अलिक। त्यो छोटो घाँस के काटेको? छोटो न छोटो हो।
यहाँ साग रोप्नु
अब यहाँनिर रह्यो थाङ्रा लाउनु, उता चाहिँ लगाइदिइसक्यो। अनि आज चाहिँ यति नै होला। अब सब्जी टिप्नु पऱ्यो अलिक, सब्जी टिप्ने होइन,
छैन अब
यति हो।
छैन सब
माथि छ होला बी त बेसी छैन। खोर्सानी त नटिपे पनि हुन्थ्यो नि।
अलिअलि टिप्दियो।
खाएको छ खराले खोइ, अन्त किन खराले खायो भने?
खान्छ भनेर
अब यो सिमीलाई त उयो दिनेलाई भयो नि, थाङ्रा दिनेलाई भयो नि सिटा। यस्तो मजाले आएको छ, खराले खाइदिनु त गयो नि हौ है।
पत्लो आउँछ है।
उपरतिर त लहरा पनि छान्नु थालेछ। यस्तो मजाले आएको छ योपालि चाहिँ सिमी, तर खराले चुट्यायो भने चाहिँ गयो। लु सिमी चाहिँ सबै लहरा छुट्टिएर यसलाई चाहिँ थाङ्रा दिनेलाई भइरहेछ अब चाहिँ हो। यहाँ चाहिँ छ अलिक बी मजाको ठुलो ठुलो बी छ यहाँ चाहिँ, तर सक्यो हाम्रो बी चाहिँ खतम नै भयो।
बिँ खोर्सानी अन्त
यस्तो भयो बी चाहिँ ओइलेर। यहाँ मात्रै के भएर उ त्यो सबै ओइलेरै सकेको छ है।
बोरा चाहिँ ह्याप्पर गइकन आएको कि खोर्सानी त माइजूलाई पठाइदिनु ल।
माइजू बिमार छ भने होइन,
हस्पिटल एडमिट छ।
के भएको योपालि बी है सबै सक्यो हाम्रो। हँ बी के भएको योपालि? यत्रो झोला छ सब्जी भनेपछि फेदमा छ के हो?
पर्दैन
यहाँ छ हौ, यहाँनिर छ
एउटा
के, त्यहाँ दुईवटा छ, यतातिर पनि छ रहेछ एक दुईवटा,
अन्त मसिनो छ नि,
ऊ माथि छ,
हुँदैन शनिबार चाहिँ के के हो?
यहाँ पनि छ। सबै हाम्रो योपालि बी चाहिँ के भएर मऱ्यो मऱ्यो, फलेकोहरू पनि मर्दैछ यसरी। बी चाहिँ भएन योपालि, कमिला पनि पुरा लाग्यो, रोग पनि लागेको हो कि के हो के हो यो बीलाई। अलिअलि भएको सब्जी पनि बटुल बाटुल बनाइदिउँ है। अनि अब चाहिँ घरतिर लागेको रन्जुले लिएर गयो सब्जी चाहिँ। यहाँ चाहिँ फर्सीको बोट यस्तो आएको छ र पनि अहिलेसम्म गट्टा भन्ने चाहिँ लागेको छैन हौ। यस्तो छ फर्सीको बोट चाहिँ, गट्टा भन्ने चाहिँ छैन। तर यहाँ चाहिँ एउटा हरियो खालके भर्खर सुरु चाहिँ भएछ गट्टा लाग्नु, यहाँ चाहिँ लागिरहेको छ एउटा गट्टा। बिस्तारै कुदा बिस्तारै,
त्यहाँ उयो बाइक गाडी छ।
अलिकति कुदाउनु चाहिँ पारा ल्याएछ तर बिस्तारै कुदाइ।
लु भयो, अब बेसी नकुदाउनु भयो। भयो अब। लड्छ।
यहाँबाट त्यहाँसम्म त सक्दिनँ, अस्तिसम्म त त्यहाँ पनि सक्दिनँ, अहिले त सक्नु थालेँ।
अन्त यति र यति पो कुदाउनु, त्यो पल्लोपट्टितिर कसले जानु?
अलिकति सक्यो सब्जी पनि आइसक्यो। सबै कुहिएर सक्यो र यस्तो कुहिएछ नि।
कुहिएको होइन।
बेलुकाखेरि चाहिँ पानी आउला जस्तो भइरहेछ है, धुम्म लागेर पारीतिर मजाको कुहिरो लागिरहेछ। अनि रात पनि पर्न आँटिसकेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।